नमस्कार, उज्यालो खबर.कममा तपाईलाई हार्दिक स्वागत छ। म भूमिराज पराजुली। आज हामी खास गरेर पछिल्लो समय सामाजिक सञ्जालमा हाम्रो पर्यटन तथा नागरिक उड्डयन मन्त्री, संस्कृति मन्त्री सुदन किरातीमाथि निकै नकारात्मक टिप्पणीहरू भइरहेका छन्। खास गरेर उनी आबद्ध पार्टी माओवादी केन्द्रका कार्यकर्तादेखि बाहेक अन्य विभिन्न पक्षहरूले उनले दिएको अभिव्यक्तिलाई लिएर अहिले टीका टिप्पणी गरिरहेका छन्। हिन्दू धर्ममा उहाँले गरेको प्रहार भनेर टिप्पणी गरिरहेका छन्। क्रिस्चियन धर्म नमान्नेहरूलाई जेलमा हाल्नुपर्छ भन्ने आशयको अभिव्यक्ति उहाँले सार्वजनिक गरेपछि उहाँका विरुद्धमा टीका टिप्पणी भइरहेका छन्। के नेपालमा अहिले धार्मिक स्वतन्त्रता छ, जसलाई जे धर्म मान्न मनपर्छ त्यो धर्म सहज रूपमा मान्न पाउने स्थिति छ? नेपालमा अहिले धर्मनिरपेक्षताको कार्यान्वयन भएपछि यो स्वतन्त्रता प्राप्त भएको हो। यो स्वतन्त्रता प्राप्त हुँदै गर्दाखेरि के एउटा निश्चित धर्म मान्ने अनि अन्य धर्म नमान्ने बीचमा विभेद हुनपर्छ र वा राज्यले त्यसरी गर्न मिल्छ र वा धर्मनिरपेक्षताको अर्थ के हो र धर्मनिरपेक्षतामा के हिन्दूदेखि बाहेक अन्यलाई चाहिँ निकै उच्च सम्मानमा राख्नुपर्छ र? अधिकतम नागरिकहरू यो नेपालमा हिन्दू धर्ममा आबद्ध छन् वा हिन्दू धर्ममा आस्था राख्छन्। अन्य धर्महरूको तुलनामा हिन्दू धर्महरूको बाहुल्यता भएको यो नेपालमा हिन्दू धर्ममाथि नै पछिल्लो समय किन प्रहार भइरहेको छ? के हिन्दू धर्म अब परिष्कृत हुनुपर्ने हो वा समय सान्दर्भिक हुनुपर्ने हो वा यो अवैज्ञानिक छ? आज म यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछु र कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ एकजना धार्मिक अभियन्ता चक्रपाणी गौतम। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
सबभन्दा पहिला हाम्रो नेपाल धर्मनिरपेक्ष देश, यो भनेको सबैलाई सहज रूपमा आफूले इच्छाएको धर्म ग्रहण गर्ने हो वा आस्था राख्न पाउने अधिकार हो। के के हो तपाईहरूको विश्लेषण वा तपाईहरू आफैले कसरी व्याख्या गर्नुहुन्छ यो धर्मनिरपेक्षतालाई?
अब यो चाहिँ भूमिराजजी राम्रो प्रश्न गर्नुभयो। निरपेक्ष शब्दको चाहिँ व्यापक परिभाषा हुनुपर्छ। निरपेक्ष भनेर त राखियो संविधानमा, नेपाल धर्मनिरपेक्ष देश रहनेछ भनियो, तर निरपेक्ष शब्दको अर्थ त्यहाँ उल्लेख गरिएन। र निरपेक्ष शब्दको अर्थ चाहिँ के हो भन्दाखेरि धर्मबाट देशलाई कुनै पनि अपेक्षा छैन, राष्ट्रलाई कुनै पनि अपेक्षै छैन, धर्म भनेको कामै नलाग्ने चिज हो भन्ने आशयमा अहिलेसम्म जति पनि निरपेक्षतावादीहरू छन् उनीहरूले त्यो कुरा भन्दछन्। धर्मबाट अब धर्म भनेको के हो त भन्दाखेरि धारण गर्न योग्य चिजलाई धर्म भन्दछ, अर्थात् व्यक्तिले ग्रहण गर्न स्वीकार गर्न योग्य चिजलाई धर्म भन्दछ। धर्म धारणा धर्म मिथ्या हो, धर्मो धारयते प्रजा। धर्मको आधारभूत कुरा चाहिँ यो हो, अर्थात् धारण गर्न योग्य वस्तु धर्म भएकोले गर्दाखेरि प्रजा भनेको नागरिकले अपनाउनु पर्ने जीवनशैली, संस्कृति, पद्धति, राष्ट्रिय चरित्र जुन छ त्यो धर्म हो। अब राष्ट्रिय चरित्रप्रति नै निरपेक्ष आशा नभएपछि त राज्य कसरी चाहिँ चल्दछ त भन्नुहोस् त। त्यसै कारणले गर्दाखेरि कहिले पनि निरपेक्ष भन्ने शब्दै हुँदैन कुनै पनि देशमा, त्यो सापेक्ष नै हुन्छ, धर्म सापेक्ष नै हुनुपर्छ, धर्मप्रति अपेक्षा हुनै पर्दछ, राष्ट्रिय चरित्रप्रति अपेक्षा हुनै पर्दछ।
त्यसो भनेदेखि जस्तै अब नेपालमा अधिकांश यहाँ नेपालवासी वा नेपालका नागरिकहरू हिन्दू धर्ममा आस्था राख्नेहरू हुनुहुन्छ, तर यो प्रतिशत चाहिँ घट्दो छ। अन्य धर्महरूमा परिवर्तन गर्ने, अन्य धर्ममा आस्था राख्ने, अन्य धर्म अँगाल्ने, अघि तपाईँले भनेको जस्तै भनेपछि हिन्दू धर्मको अलिकति हिन्दू धर्म अवैज्ञानिक हुँदै गएको, अव्यवहारिक हुँदै गएको, हिन्दू धर्मले अलिकति उच्च नीच यस्ता खालका व्यवहारहरू गरेको कारणले गर्दाखेरि हिन्दू धर्ममाथि पछिल्लो समय वितृष्णा पनि बढ्दै गइरहेको छ त?
यसो अब यो हिन्दू धर्म घट्दो क्रममा निसन्देह छैन, किनभने 10 वर्ष अगाडिको जनगणनामा जुन हिन्दू धर्मको चाहिँ स्थिति थियो अहिले पनि मोटामोटी त्यही नै देखिएको छ। बाँकी र यहाँले अवैज्ञानिक भनेर भन्नुभयो, धर्म
भएका कारणले हो कि मात्रै मैले ठ्याक्कै प्रमाणित गरेको होइन।
अब ठिक छ, जसले हिन्दू धर्म अवैज्ञानिक भन्दछ उसले चाहिँ विज्ञानको परिभाषा कसरी गर्दछ? विज्ञान भनेको के हो?
त्यो कुरालाई बुझिदिनु पर्दछ पहिलो नम्बरमा। विज्ञान भन्ने बित्तिकै के छ भने पछिल्लो समयमा द्वन्द्वात्मक भौतिकवाद हाबी भयो, अर्थात् मार्क्सवाद हाबी भयो। अनि जीव विज्ञान र जीवन विज्ञानमा चाहिँ खास गरेर चाहिँ डर्विनको विकासवाद हाबी भयो। हामीले चाहिँ ढेँडो बाँदरबाट क्रमशः चाहिँ परिवर्तन हुँदै रूपान्तरण हुँदै मान्छे बनेको भन्ने कुरालाई विज्ञान मान्यौँ भने जीव विज्ञानको वैज्ञानिकता साबित हुन सक्दैन। यद्यपि त्यसका लागि त यहाँसँग थोरै समय कम हुन सक्छ, किनभने 84 लाख योनि भनेर भन्छौँ नि हामी, 84 लाख प्रकारका योनि भन्छौँ नि। कुनै तत्काल जन्मिँदै मर्छन्, कुनै 20 घन्टामा मर्छन्, कुनै 20 वर्ष बाँच्छन्, कुनै 200 वर्ष बाँच्छन्, कुनै 300 वर्ष बाँच्छन्। यो जीव विज्ञानको चाहिँ नि आधारलाई जन्म मृत्युको मूल आधार मान्ने हो भने र यो विज्ञानको अध्ययन विशद रूपले गर्ने भने प्रकृति, जीव र मानवको विज्ञान स्थापित भइहाल्छ। अब अर्को कुरा रह्यो चाहिँ अब धर्मलाई विज्ञानका रूपले हेर्ने हो भने त यहाँ कुनै पनि कुरा अवैज्ञानिक छैन। एउटा त्यस्तो चिज पनि भौतिक
ठिक छ, धर्म त्यो म धर्मलाई हिन्दू धर्मलाई विज्ञानसँग कसरी तुलना गर्न सकिन्छ भन्ने बारेमा म फेरि आउँछु। अलिकति अव्यवहारिक जस्तो, अलिकति उच्च निच गर्ने जस्तो, तल माथिको यो चाहिँ उच्च जातको, यो चाहिँ निच जातको, यसलाई चाहिँ मन्दिर प्रवेश गर्न दिनुपर्छ, यसलाई चाहिँ मन्दिर प्रवेश गर्न दिनु हुँदैन, यसले छोको खानुपर्छ, यसले नछोको नखाने भन्ने यस्ता खालका अव्यवहारिक कुराहरू चाहिँ हिन्दू धर्म मान्नेहरूले अलि बढी प्रश्रय दिन्छन् होइन?
यसो छ, यहाँले भन्न खोज्नु भएको छुवाछुतको विषयमा जुन कुरा गर्नुभयो, कहिलेकाहीँ के छ भने छुवाछुतको विषय मन्दिर पस्न या नपस्ने यो सनातन हिन्दू धर्म दर्शन यति व्याख्या गर्न लायक छ। मानिलिउँ ब्राह्मणले चाहिँ दलितले छोको खाँदैन, दलितले चाहिँ गएर चाहिँ लाई मन्दिर प्रवेश गर्न दिँदैन भनेर चाहिँ भनिन्छ नि। अब यद्यपि जातिको उत्पत्ति कसरी भयो है, जातिको उत्पत्ति म एकदम स्पष्ट भन्दैछु धर्मशास्त्रमा, जातिको उत्पत्ति कसरी भयो त्यसको विज्ञानलाई बसेर त कसैले चाहिँ अध्ययनै गर्न चाहेन क्या। दलित अभियन्ताहरू दलितलाई जातीयोत्कर्ष गर्नुपर्दछ भन्ने अभियन्ताहरूले चाहँदै चाहेनन्। अब के भन्छ भने एउटा दलितलाई तपाईँको घरमा तपाईँले व्यक्तिगत खान्छ, किनभने हाम्रो त स्वयं पाक आफै पकाएर खाने पनि चलन छ। अब सामूहिक कार्यक्रम सार्वजनिक कार्यक्रम भयो भने उत्सवे रङ्गयात्रायाम स्पर्श दोष न विद्यते, उत्सव छ, मेला छ, सामूहिक स्थान छ, सार्वजनिक स्थल छ भने त्यहाँ छुवाछुतको दोषै लाग्दैन भनेर शास्त्रले सुस्पष्टै भनिदिन्छ है। यो चिज चाहिँ नि भइहाल्यो। त्यस कारणले गर्दाखेरि कुनै पनि सनातन धर्मले, सनातन हिन्दू धर्मले त्यो जातमा उच्च नीचता चाहिँ को प्रकट गरेकै छैन त्यो, र मन्दिरमा गएर प्रवेश गर्नु हुँदैन भनेको छैन। अब के हुन्छ भने कतिपय अवस्थामा यो चाहिँ कर्म विपाकको एउटा सिद्धान्त छ जसलाई हामी पाप पुण्यवाद भन्दछौँ र प्रारब्धको वाद भन्छौँ, यानि पूर्वजन्मको वाद। किन संसारमा अरू कुनै धर्म छैन जसले पूर्वजन्म र पुनर्जन्मको चाहिँ सिद्धान्तलाई अवलम्बन गरेन। त्यस आधारमा तपाईँ जन्मिनु, म जन्मिनु, हाम्रा केही कारणहरू छन्। त्यसै आधारमा दलितहरूलाई मानिलिउँ मन्दिर प्रवेश गर्नु, मन्दिरमा दर्शन गर्नु अधिकार होइन, भार हो भन्छु म है। ब्राह्मणले जनाइ कसैले दलितले चाहिँ जनाइ लगाउन पाउनुपर्छ भन्यो भने जनाइ लगाउनु ब्राह्मणको अधिकार होइन क्या, भार हो ब्राह्मणलाई। जनाइ लगाइसकेपछि बिहान चाहिँ केही भएन भने पनि एकमाला गायत्री जप्नुपर्छ है। उसले एकदमै शुद्ध स्पष्ट रूपले बस्नुपर्दछ, धेरै नियम छन् उसका, धेरै नियममा अनुबन्ध हुनुपर्छ। घाम अस्ताउनुभन्दा पहिला चाहिँ उसले घर पसिसक्नुपर्छ, सूर्योदयभन्दा पहिला उठिसक्नुपर्दछ, सारा नित्य कर्म निवृत्त गरिसक्नुपर्दछ, उसले पढ्नुपर्दछ, उसले चाहिँ नियमित रूपले चाहिँ आफ्ना कर्म एक दिन पनि गायत्री मन्त्र जपेन भने ब्राह्मणले उसलाई चाहिँ दोष लाग्दछ, नित्य तर्पण गर्नुपर्दछ। त्यति धेरै भार हुन्छ यो जनाइ लगाउने मान्छेलाई। अब के भन्छ भन्दाखेरि अब जहाँ शूद्र भनिन्छ, अब दलित त नभनौँ, यो दलित शब्दै कहीँ पनि छैन, उसले केही नै गर्नु पर्दैन, उसले केवल सम्झिँदा मात्रै पुग्छ। एकदम अन्तर्हृदयबाट सम्झिदियो भने है, मैले ल जे जे गर्नुपर्ने थियो मेरो कर्म कर्तव्य गरेँ भनिदियो भने चाहिँ पुगिहाल्छ। त्यस कारणले गर्दाखेरि जुन जनाइलाई अधिकार भन्दछन् यो भार हो, जुन संस्कृति पूजा पाठलाई अधिकार भन्दछन् भार हो। अहिले भर्खर तपाईँसँग म आउनुभन्दा पहिला म 4:30 बजे उठेर मैले मेरो नित्य पूजा गरेँ, श्राद्ध गरेँ, नित्य तर्पण गरेँ मेरा पितृहरूलाई। यो सबै केही गर्नु पर्ने, उनीहरू त सहज रूपले चाहिँ मुक्ति हुन्छ। कलियुगमा त कथित दलितहरू अर्थात् जसलाई शूद्र वर्ण भनिन्छ उनीहरूको त सहज मुक्ति हुन्छ, केही नै गर्नु पर्दैन। मनमा मन्दिरको गजुर हेरेर मात्रै शूद्रको मुक्ति हुन्छ भन्छ क्या, जसलाई दलित भन्छ नि, शूद्रको मन्दिरभित्र प्रवेशै गर्नु पर्दैन। उसले गजुरै हेर्दाखेरि, मलाई गजुर मात्रै हेरिदिँदाखेरि मुक्ति हुने भए म गयामा गएर पिण्डदान पनि गर्दिनँ थिएँ, मन्दिरमा गएर 24 घन्टा चाहिँ दिनमा 1 घन्टा अथवा हप्तामा एक दिन गएर नियमित रूपले त्यहाँ जप पनि गर्दैन थिएँ। तर मलाई चाहिँ म जुन कुलमा जन्मेँ मैले चाहिँ कर्महरू गर्नै पर्दछ। त्यस कारणले गर्दाखेरि यो जातीय जुन विवाद छ, यो विवादको विज्ञान छ, यो चाहिँ यसको वैज्ञानिकतालाई हामीले सहज बसेर पुष्टि गर्नुपर्दछ। अब यो भौतिकवादको चस्माले, द्वन्द्वात्मक भौतिकवादको चस्माले र विदेशीहरूको इसारामा जुन हुन्छ नि एनजिओ, आइएनजिओहरू, युरोपियन युनियनहरू, इसाईहरूको चाहिँ जुन भौतिकवादको चाहिँ चस्माले अथवा उनीहरूको चाहिँ आध्यात्मिक चिन्तनाको चेतनाको चस्माले हेर्ने हो भने चाहिँ यो जातिवादकोमा विभेद देखिन्छ नि, र समाजमा त्यस्तो छैन। अब कतिपय अवस्थामा चाहिँ समाजले के गर्छ भने भूमिराजजी, संस्कार शास्त्रले एउटा कुरा भनेको हुन्छ, समाजले अर्को कुरा भनिदिएको हुन्छ। त्यस कारणले गर्दाखेरि सामाजिक कुरीतिलाई शास्त्रको कुरीति भनेर भन्न मिल्दैन, अध्ययन गर्नु पर्यो नि त। आजसम्म को चाहिँ आउनु भएको छ त विभेद भयो भन्ने मान्छेहरू शास्त्रको विशिष्ट अध्ययन गर्नका लागि, विज्ञानसम्मत अध्ययन गर्नका लागि को चाहिँ आउनु भएको छ त? है, बसेर गर्ने भने त भइहाल्छ, जसले पढ्दछ उसले आफै थाहा पाउँदछ, जसले राम्ररी अध्ययन गर्दछ यो धर्मको दर्शनलाई, यसको दार्शनिकतालाई, यसको कर्मवादलाई, यसको कर्म विपाकको सिद्धान्तलाई र चाहिँ जातिको अपकर्ष र उत्कर्षको सिद्धान्तलाई जसले बुझ्दछ उसले मान्दछ पनि। त्यति नै हो, बहसै गर्दैन उसले।
उसले यो खालको बहसै गर्दैन। ओके, अब अर्को कुरा, धर्म जुनसुकै पनि आखिरमा एउटै होला नि त होइन? यो कसैले हिन्दू मान्नु पर्ने, कसैले क्रिस्चियन मान्नुपर्ने, कसैले इसाई कसैले मुस्लिम मान्नुपर्ने होइन? आखिर धर्मको सार एउटै होइन,
यस्तो भूमिराजजी, अब गन्तव्यको कुरा के छ भने आज यहाँलाई स्पष्ट भनिदिउँ, के छ भने प्रुफ गर्नुपर्छ।
गन्तव्य त एउटै हुनु होला नि।
धर्ममा अरू धर्ममा जस्तो मानिलिउँ एकछिनको लागि इसाई, आखिर हामी त इसाई चाहिँ धर्मको चाहिँ ठिक नभए पनि उसो अवैज्ञानिक छ भनेर हामी भन्छौँ। हिन्दू धर्ममा प्रश्न गर्न पाइन्छ, हिन्दू धर्ममा प्रश्न गर्न पाइन्छ। प्रश्नका लागि एउटा प्रश्नोपनिषद भनेर उपनिषद नै ऋषिहरूले चाहिँ स्थापना गरिदिएका छन् है। पुरुषहरूको किन जुङ्गा आयो, स्त्रीहरूको चाहिँ किन जुङ्गा आएन, हाम्रा औँलाहरू किन यसरी चाहिँ बटारिन्छन्, अब चाहिँ कसरी दुईटा आँखा भए कान यस्ता किसिमका कसरी भए, प्रकृतिका हरेक कुराहरूमा प्रश्न गर्ने एउटा प्रश्नोपनिषद छ क्या। प्रश्नोपनिषदमा प्रश्नै प्रश्न गरिएको छ अनि त्यसको उत्तर ऋषि महर्षिहरूले दिनुभएको छ, विज्ञानसम्मत उत्तर दिनुभएको छ। अब एउटा केनोपनिषद भन्ने छ, केन भनेको किन हो क्या, केन सब संस्कृतको अर्थ हो किन। त्यो केनोपनिषदमा पनि प्रश्नै प्रश्न गरिएको छ। हिन्दू धर्म मैले यहाँलाई के भन्न खोजेँ भने यो प्रश्न गर्ने धर्म हो, यानि हरेक कुरामा प्रश्न गर्न पाइन्छ र पुष्टि गर्नुपर्छ। ईश्वर छ भनेर भनियो, ईश्वर छ भन्ने कुरा चाहिँ कसरी प्रमाणित गर्छस् भनेर हिन्दूलाई सोध्न सकिन्छ। उसले प्रत्यक्ष, अनुमान, प्रमाणद्वारा तपाईँलाई उत्तर दिन सक्छ। तर यही कुरा ए तैँले ईश्वर छ भनेर भन्छस्, तर चाहिँ ईश्वर भएको प्रमाणित गर त भनेर एउटा इसाईलाई सोध्नुभयो भने काफिर भन्छ, पापी भन्छ। त्यसैले यो सनातन धर्म दर्शन चारवाक जस्ता मान्छेहरूलाई पनि दार्शनिक मानिदियो। यावत जीवेत ऋणम यावत जीवम ऋण सुखम जीवेत, जहिलेसम्म बाँच्दछ सुखले बाँच्छ, ऋण गरेर भए पनि घिउ खाओ, मरिसकेपछि खरानी हुन्छ, कसले स्वर्ग नर्क देखेको छ भन्ने चारवाकहरूलाई पनि हामीले दार्शनिक मानिदियौँ। किनभने प्रश्न गर्न पाइन्छ र पुष्टि हुन्छ। त्यस कारणले सनातन धर्ममा दुईटा कुराहरू हुन्छन्। एउटा त पुष्टि गर्नुपर्छ, ईश्वर छ भन्ने कुराको पुष्टि गर्नुपर्दछ। अनि आत्मा, हामी आत्मा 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 भनेर जुन चिजलाई भन्छौँ, यो आत्मा छ भन्ने कुराको पुष्टि गर्नुपर्छ। द्वन्द्वै यही हो क्या, यो द्वन्द्वात्मक भौतिकवादसँग अथवा चाहिँ मार्क्सवादसँग अथवा आजभोलिको आधुनिक विज्ञानसँग सनातन अध्यात्मको द्वन्द्वै त्यही हो। आत्मा छैन भनेर एउटाले भन्यो नास्तिक छ, केही पनि छैन, चारवाक दर्शन जस्तो भयो, तर सनातन धर्मले आत्मा छ भन्ने पुष्टि गरिदिन्छ। अनि अर्को कुरा यो नेचर, यो प्रकृति जुन छ, अलिकति गहिरो विषय जाउँ, यो प्रकृति ईश्वर र आत्माको सम्बन्ध के हो, यसलाई प्रस्थानत्रयी भन्छ वेदान्तले। यसले चाहिँ यी तीन चिजहरूको सम्बन्धलाई चाहिँ बताउँदछ र अनि विज्ञानसम्मत रूपले पुष्टि गर्छ, हरेक कुरामा पुष्टि गर्दछ। सतही कुरा नगरौँ, हामी गम्भीर कुरा गरौँ। त्यस कारणले गर्दाखेरि यो प्रश्न गर्न पाउने ठाउँ र प्रश्नको तर्कसम्मत रूपले विज्ञानसम्मत ढङ्गले समाधान गरेपछि मात्रै हिन्दू हो भन्छ सनातन धर्मले चाहिँ।
अनि यो हिन्दू धर्मले अन्य धर्मलाई विभेद गर्ने, रोकछेक गर्ने, अलिकति उच्च निच्च गर्ने, अर्को धर्मलाई मान्दै नमान्ने, अर्को धर्म मानेकाहरूलाई गन्दै नगर्ने, यस्तो खालको व्यवहार पनि हुन्छ
यस्तो छ। अब विभेद कसले गर्यो अरू धर्मलाई? जस्तो मानिलिउँ अरू धर्म भन्दाखेरि यहाँ त्यही भनिन्छ इसाई है, इसाई एकछिन लागि तपाईँ इसाई नै कुरा गरौँ।
इसाई अथवा अन्य जुनसुकै।
हामी अहिले नेपालमा प्रभाव नै इसाई हो है। इसाईले के भन्दछ भने मूर्ति पूजा गर्नेहरू पापी हुन् भन्छ है, मूर्ति पूजा गर्नेहरू पापी हुन् भन्छ। हामी हिन्दू धर्मभित्र त के छ भने एउटा पक्ष मूर्ति पूजा गर्ने पनि छ, एउटा पक्ष मूर्ति पूजा नगर्ने पनि छ, एउटा निराकारवादी पनि छ, एउटा साकारवादी पनि छ। निराकार वस्तुको साकार स्वरूप मूर्ति हो। हेर्नुहोस् त, हामीले दुइटै सम्हालेर राखेका छौँ भने अब मूर्ति पूजा गर्नेहरू पापी हुन् है, मूर्ति पूजा गर्नेहरूको मूर्ति तोडिदेऊ, बाइबलमा छ नि, त्यो स्पष्ट लेखेको छ। तिनीहरूका यज्ञ वेदीहरू तोडिदेऊ है, राज्यको नाम पनि है यहोवाको राज्य भनेर उनीहरू भने नि है, उनीहरूले देशको राज्य पनि क्रिस्चियन बाइबलको आधारमा। तपाईँको यहाँ आयो भने आज जुन क्रिस्चियनहरू आउँदैछन् उनीहरूको वर्चस्व अहिले 1-2% छ है, 10-15% भयो भने उनीहरूले इलाका इलाकाहरूमा यहोवाको राज्य भनेर चाहिँ उनीहरूले चाहिँ घोषणा गर्दछन् है। अनि हामी काफिर, हामी चोर, हामी फटा, हामी चाहिँ अपराधी, हामीलाई मार्नु पर्दछ भन्ने चाहिँ बाइबलमा सुस्पष्ट रूपले लेखिएको छ नि त। अनि हामीले विभेद गर्यौँ कि बाइबलले विभेद गर्यो, अथवा हामीले विभेद गर्यौँ कि कुरानले विभेद गर्यो? जहाँ ईश्वरको सत्तामा प्रश्न गर्ने बित्तिकै पापी हुन्छ है, हिन्दू इतर है, हिन्दू धर्म चाहिँ ईश्वरको सत्तामा प्रश्न गर्न पाउँदा तपाईँ पापी मानिनुहुन्न, किनभने तपाईँको शङ्का समाधान हुनुपर्दछ। यसैलाई प्रस्थानत्रयी भन्दछ। ईश्वरको पुष्टिगर, आत्माको पुष्टिगर र यो जुन प्रकृति देखिएको छ यसलाई पुष्टिगर, यसको सृजन कहाँबाट भयो, समाप्त हुँदाखेरि के हुन्छ भन्ने कुराको दर्शनलाई बुझ्नुपर्दछ। यो चिजलाई चाहिँ अब 1 घन्टा 2 घन्टामा बुझ्ने विषय होइन, किनभने अध्ययन गर्ने।
तर यदि त्यस्तो छ भनेदेखि नेपालका शीर्षस्थ एकजना व्यक्ति जो पनि विभागीय मन्त्री, संस्कृति मन्त्री भनेपछि त विभागीय संस्कृतिसँग जोडियो नि त, यो त होइन, धर्म संस्कृतिसँग जोडिएको कुरा भयो। त्यो एकजना विभागीय मन्त्रीले हिन्दू धर्म वा ठ्याक्कै उहाँले यो अन्य धर्मको प्रहारमा परेको छ क्रिस्चियन धर्म भनेर उहाँले भन्दाखेरि अब नेपालमा चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ हिन्दू धर्मको प्रभावका कारणले गर्दा, हिन्दू धर्मको प्रहारले गर्दाखेरि यहाँ चाहिँ क्रिस्चियनीहरूको फैलावट भएन अरे होइन, त्यो आशयको अभिव्यक्ति दिनुभयो। क्रिस्चियन धर्म मान्दिन भन्दाखेरि उहाँले चाहिँ संविधानमा नमान्नु सरह हो, नेपाल एउटा धर्मनिरपेक्ष देश भएको हुनाले यदि क्रिस्चियन धर्म नमान्ने हो भनेदेखि नेपालको संविधान नमानेको, नेपालको संविधान नमान्नु भने मान्दिनँ भन्नेलाई चाहिँ जेल हाल्नुपर्छ भनेर दिएको अभिव्यक्तिमा तपाईँहरू हिन्दू धर्मको वकालत गरिरहनुभएका धार्मिक अभियन्ताहरूले यसलाई कसरी लिनुभएको छ?
अब यो के छ भने संस्कृति मन्त्री सुदन किरातीको गैर जिम्मेवार, एकदमै लाजमर्दो, एकदमै कामै नलाग्ने र अत्यन्तै मूर्ख प्रवृत्तिको यो अभिव्यक्ति हो। नेपालीहरू क्रिस्चियन किन बनिदिनु पर्ने? उहाँ आफू चाहिँ आफूलाई किराँती भन्नुहुन्छ, सुदन इसाई भनेर भन्नु पर्थ्यो नि त। उहाँको आशयले त त्यही देखियो नि त, सुदन किराँती भन्नुभयो नि त। किराँत संस्कृति पनि यहीँभित्रको संस्कृति हो। त्यस कारणले गर्दाखेरि उहाँको अभिव्यक्ति गैर जिम्मेवार छ। पहिलो नम्बर उहाँले भन्नु पर्यो नेपालीहरूले चाहिँ किन इसाई बन्नुपर्ने र इसाई बन्दाखेरि नबन्दाखेरि चाहिँ उहाँले किन जेल हाल्ने, यसको जवाब त उहाँसँगै सोध्नुपर्छ, उहाँले दिनुपर्दछ। त्यसको विरुद्धमा हामी लागिराखेका छौँ। र अब यसलाई त के भन्ने, जो मान्छे सुल्तानहरू हुन्थे क्या पहिला पहिला, त्यतिखेर चाहिँ सुल्तान तन्त्र हुन्थ्यो, त्यतिखेर उनीहरूको चाहिँ राजाहरू हुन्थे। त्यहाँ के हुन्थ्यो भने रक्षा मन्त्री हुनका लागि सुल्तानहरूले उहिले चाहिँ मुगलका कालमा चाहिँ रक्षा मन्त्री हुनका लागि 100वटा चोट शरीरमा हुनुपर्थ्यो अरे क्या। शत्रुले तरबारले हानेका 100वटा चोट छ भने यो मान्छे ठिक छ, 100वटाले तरबारमा हान्दाखेरि पनि 100वटा चोट हुँदा पनि यो मरेन, यो ठिक छ भनेर त्यस्तालाई रक्षा मन्त्री बनाउँथे अरे क्या सुल्तानहरूले। अनि एउटा मिस्टर सुपारियालाल भन्ने थियो अरे, त्यो सुपारियालाल चाहिँ के भने शिक्षा मन्त्री भयो अरे। मिस्टर सुपारियालालको शिक्षा मन्त्री चाहिँ पछि एउटा ठुलो फङ्सन भयो, दीक्षान्त भयो, एमए बिए चाहिँ पिएचडी गरेकाहरूलाई दीक्षान्त हुँदाखेरि चाहिँ अनि त्यहाँबाट चाहिँ हाम्रा मन्त्री शिक्षा मन्त्री सुपारिया लालको चाहिँ शिक्षासँग ठुलो सरोकार छ भनेर चाहिँ उद्घोषकले उद्घोषण गरिदिए। अनि अध्ययन गर्दै जाँदा शिक्षा मन्त्रीको चाहिँ सुपारिया लालको चाहिँ के रहेछ भन्दाखेरि उसको बाउ र ऊ चाहिँ त्यो सानोमा चाहिँ विश्वविद्यालयको छेउमा सुपारी र पान बेचेर बस्थे अरे क्या। त्यस्तो मान्छे शिक्षा मन्त्री बन्यो। र यो संस्कृति मन्त्री पनि मिस्टर सुपारिया लाल प्रवृत्तिको हो, यानि न त संस्कृति जानेको छ, न सभ्यता जानेको छ, न बोली जानेको छ, न शब्दोच्चार जानेको छ, र व्यक्तिगत रूपले त केही नै नजानेको देखियो नि त मिस्टर सुपारिया लाल जस्तो। यानि सुल्तान तन्त्रमा चाहिँ कलेजको अगाडि, विश्वविद्यालयको अगाडि सुपारी बेच्ने मान्छे शिक्षा मन्त्री बन्यो भने शिक्षा के हो थाहा हुन्छ र उसलाई? भएको यति मात्रै हो। र शिक्षा मन्त्रीको विषयमा केही भन्नु छैन, उहाँले राजीनामा दिए अथवा उहाँलाई बर्खास्त, सरकारले बर्खास्त गरे ठिकै छ।
हस्, पर्यटन मन्त्री
पर्यटन मन्त्रीले चाहिँ यो चाहिँ किनभने यो धर्मसँग संस्कृतिसँग सरोकार राख्ने मन्त्रालय हो, संस्कृति मन्त्री संस्कृतिसँग सरोकार राख्ने मन्त्रालय हो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ यतिखेर यो सरकार नै बदमास भयो। सरकारले चाहिँ फटाफट राजनीतिक नियुक्ति गर्यो। माओवादीका मान्छेहरू जसले चाहिँ हिजो धर्ममा मासे पण्डितको चाहिँ काटे, जसले चाहिँ मठ मन्दिरमा गएर चाहिँ पिसाब गरिदिए, रजस्वला स्त्रीहरूलाई को योनि मूर्तिमा छुवाए, त्यस्ता मान्छेहरूलाई अहिले राजनीतिक नियुक्ति गर्दै गर्दै क्रिस्चियनहरूलाई पशुपति क्षेत्र विकास कोषमा चाहिँ लगाइराखेको छ है। यो राजनीतिक नियुक्ति हो, यो राजनीतिक नियुक्ति बन्द गरिनुपर्दछ। पशुपतिनाथमा धार्मिक व्यक्तित्वको नियुक्ति हुनुपर्दछ चाहिँ, अन्यथा यो विषय हामीलाई मान्य छैन। सुदन किरातीका अरू विषयमा उहाँको व्यक्तिगत जीवनसँग हामीलाई के भन्नु छैन, तर मिस्टर सुपारिया
ठिक छ। तर अनि अब अघि त अब तपाईँले भन्नुभयो संस्कृति नबुझेको मन्त्री संस्कृति मन्त्री भएको कारणले यो परिणाम आयो। अब पशुपति क्षेत्र विकास कोषमा भएका नियुक्तिहरू पनि त्यस्तै राजनैतिक नियुक्तिहरू भए जो धर्मसँग जोडिएका र पशुपतिलाई मान्ने र बुझ्ने भन्दा अन्य त्योभन्दा इतरका व्यक्तिहरू त्यहाँ नियुक्ति भए। यसले गर्दा अघि भनेको जस्तो चाहिँ नेपालमा धार्मिक प्रहार, नेपालमा एक प्रकारको जुन धर्म मान्न पाउने अधिकार छ त्यो अधिकारलाई चाहिँ वञ्चित गराएर अन्य बाह्य धर्महरू लाद्न खोजिँदैछ हो।
हो नि, जस्तो भर्खर पशुपति क्षेत्र विकास कोषमा एकजना पुन चाहिँ महिला आउनु भएको छ, लक्ष्मी पुन आउनु भएको छ।
लक्ष्मी
उहाँ हिजो पशुपतिको वन क्षेत्रमा, पशुपतिको क्षेत्रमा क्रिस्चियनहरूले चाहिँ नै उनीहरूको लास गाड्ने ठाउँ बनाउन पाउनुपर्छ भनेर सङ्घर्ष गरेको मान्छे आज पशुपतिमा चाहिँ नियुक्ति हुनुभएको छ, पशुपति क्षेत्र विकास कोषमा नियुक्ति हुनुभएको छ है। त्यस कारणले गर्दाखेरि राजनीतिक नियुक्ति हो। अब त्यसले चाहिँ नै के गर्दछ भन्दाखेरि उहाँको पहल बोली त्यसमा हुन्छ र हाम्रो पशुपति क्रिस्चियनिटीको अतिक्रमणमा परिराखेको छ। क्रिस्चियनिटीको चाहिँ अतिक्रमण हामीलाई गर्ने क्रिस्चियनहरूले हाम्रा धार्मिक स्थलहरूलाई मन्दिरको अगाडि चर्च किन बनाउनु परेको थियो धरानमा है? सदाशयताको कुरा गरेर मात्रै हुँदैन नि त, मान्छेका आधारभूत कुरा पनि हुन्छन्, आधारभूत मूल्य मान्यता पनि हुन्छन्। हाम्रो त विज्ञानसम्मत वास्तु दर्शन छ, हाम्रो विज्ञानसम्मत मठ मन्दिर कसरी बन्ने, मठ मन्दिरको वरिपरि के हुने के नहुने भन्ने कुरा त चाहिँ सनातन हिन्दू धर्म दर्शनको आफ्नो चाहिँ विधि छ नि त, आफ्नो नियम छ नि त। अब उनीहरूलाई त कुनै दर्शन छैन, कुनै तर्क छैन, कुनै न्याय छैन, कुनै विज्ञान छैन। चर्चको विज्ञान हुने भए मन्दिरको छेउमा बनाउँदैन थिए। हामी त मन्दिर बनाउनुभन्दा पहिला भूमि चयन गर्छौँ, माटो चयन गर्छौँ, यो ठाउँमा यसको वरिपरि यस्तो रुख छ भने यस्तो हुन्छ, घामको छाया यति बजे यहाँ आइपुग्छ, यति बजे यहाँ आउँदाखेरि यस्तो हुन्छ। त्यही विज्ञानले त हो नि। आज हेर्नुहोस् त चाहिँ जगन्नाथपुरीको मन्दिरमा हावा पूर्वपट्टिबाट पश्चिम बगेको छ भने त्यो झन्डा पूर्वपट्टि चाहिँ नि फहराउँदछ। कहिल्यै त्यो मन्दिरको छाया पर्दै पर्दैन, घाम त लाग्छ नि माथि, तर पनि मन्दिरको त्यो शिखरको गजुरको छायै हुँदैन। आखिर हामी त्यो विज्ञानबाट हाम्रा संस्थाहरू, हाम्रा संरचनाहरू, हाम्रा मन्दिरहरू, हाम्रा इन्फ्रास्ट्रक्चरहरू बनाउँछौँ वास्तु सिद्धान्तले। अब त्यस कारणले गर्दाखेरि हाम्रो विज्ञानमाथि आघात गर्न पाइँदैन। लास गाड्ने, समाधि गर्ने ठाउँ बनाउन सकिन्छ, क्रिस्चियनहरूले चाहिँ उनीहरूका मान्छे मर्दा गाड्ने सकिन्छ, तर हिन्दू मठ मन्दिरको वरिपरिको हाम्रै सिद्धान्त छ कि लास गाडिएको ठाउँमा मन्दिर हुनु हुँदैन, लास गाडिएको ठाउँमा चाहिँ चिहान हुनु हुँदैन, लास गाडिएको ठाउँमा घर बनाउनु हुँदैन, जहाँ मसान घाट थियो त्यहाँ घर बनाउनु हुँदैन भन्ने विज्ञान छ हाम्रो। र त्यो विज्ञान हामी पुष्टि पनि गरिदिन्छौँ। मैले त्यत्तिकै विज्ञान भनेको होइन, किन चाहिँ लास भएको ठाउँमा अथवा चिहान घारीमा चाहिँ घर बनाउनु हुँदैन भन्ने कुराको पुष्टि गरेको छ। हामी त चाहिँ घर बनाउनु छ भने पहिला घरमा खाल्डो खन, 3.5 हात खाल्डो खन, त्यहाँभित्र पाएको जुन वस्तु पाइन्छ, ढुङ्गा भेटिन्छ कि माटो भेटिन्छ कि हड्डी भेटिन्छ कि प्वाख भेटिन्छ कि, त्यस आधारमा यो भूमि मेरा लागि उपयुक्त कि छैन भनेर विवेचना गर भन्ने विज्ञानसँग जोडेका छौँ। त्यस कारणले गर्दाखेरि किन नपाउने क्रिस्चियनहरूले भन्ने प्रश्न पनि त आउँछ नि, पशुपतिको क्षेत्रमा लास गाड्ने किन नपाउने, आखिर जङ्गली हो लास गाड्दा के हुन्छ भन्ने पायो भने हाम्रो चाहिँ नि भौतिक संरचना, हाम्रा मठ मन्दिरहरू, हाम्रा घरहरूको विज्ञान छ। त्यसैले हो क्रिस्चियनको छेउमा घर नबनाउनु भनेर मैले भन्थेँ। यसमा अवैज्ञानिक कुरै भन्दिनँ म, किनभने हाम्रा तरङ्गका कुराहरू छन्। त्यसैले म पनि क्रिस्चियनका छेउमा घर बनाउँदिनँ, बनाउनु पर्ने स्थिति आएको छैन, म छोड्दछु। कारण के भन्दाखेरि उसको र मेरो तरङ्ग चिन्तन चेतना मिल्दैन। एकदम सूक्ष्म विज्ञानको चाहिँ विवेचना गर्दछु, चिज त्यति नै हो। त्यस कारणले गर्दाखेरि यो राजनीतिक नियुक्ति पनि बन्द गरिनुपर्छ। पशुपतिनाथमा अब सरकारले हस्तक्षेप गर्न बन्द गर्नुपर्छ। राजनीतिक नियुक्ति त प्रचण्ड सरकारले त तुरुन्तै बन्द गर्नुपर्छ।
त्यो त प्रचण्ड सरकार मात्र होइन, योभन्दा अघिल्ला अघिल्ला सरकारले पनि यस प्रकारका नियुक्ति गरि नै रहेका थिए। समग्रमा यो राजनीतिक नियुक्ति नै बन्द गर्नुपर्छ, होइन?
राजनीतिक नियुक्ति बन्द गर्नुपर्छ।
अब अर्को कुरा, जस्तै सरकारले यसरी धर्मनिरपेक्षताका नाममा, धार्मिक स्वतन्त्रताका नाममा कुनै एउटा खास धर्मलाई सार्वजनिक अभिव्यक्ति मार्फत प्रहार गरिनु र कसैको पृष्ठपोषण गर्नु, कसैको लाई चाहिँ दबाउने गरेको अभिव्यक्ति दिनु, यसले नेपालमा अब भोलि गएर धार्मिक युद्ध हुन सक्ने, अन्य विभिन्न देशमा पनि धार्मिक युद्ध भएका छन्, यो खालको परिस्थिति सरकार आफैले सिर्जना गर्न लाग्दैछ जस्तो लाग्छ कि लाग्दैन?
संसारमा जति पनि धार्मिक युद्ध भए यहाँ इसाईहरू र इस्लामले चाहिँ युद्ध गरेका हुन्। आजसम्म पनि दक्षिण भारतमा इसाईहरूले ठुलो 10औं शताब्दीदेखि मारकाट गरे, सारा चिज गरे, हत्या गरे, हत्या हिंसामा उनीहरू उत्रिन्छन्। र त्यही इतिहासलाई दोहोऱ्याउनको लागि नेपालमा सुदन किराँतीले सुनियोजित रूपले क्रिस्चियनहरूलाई हात हतियार उठाएर अब बाइबलले निर्देशन गरे जस्तो चाहिँ यहोवाको राज्य नहुन्जेलसम्म पापीहरूलाई चाहिँ जो छन् यिनीहरूलाई शैतानहरूलाई काट मार जे गर हामी समर्थन गर्छौँ र सरकारले तिमीहरूलाई समर्थन गर्छ भन्ने यो अभिव्यक्ति हो। यसमा दुई मत छैन। हामी चाहँदैनौँ, हामी त सबभन्दा पहिला देव शान्ति, आकाश पनि शान्त होस्, पृथ्वी पनि शान्त रहोस्, सबै कुरा शान्त रहोस्, शान्त रहोस्, धार्मिक शान्तिको भावना चाहिँ जहिले पनि जागृत गराउँछौँ। तर यो चाहिँ सुनियोजित रूपले चाहिँ सुदन किराँतीले, मिस्टर सुपाडियालाल भन्छु म, किनभने संस्कृतिसँग जसको सम्बन्धै छैन त्यस्ता सुपाडियालाललाई जब मन्त्री बनाइन्छ त्यो चिज हुन्छ। यो सुनियोजित रूपले चाहिँ सरकारले, अझ माओवादीको सरकारले, प्रचण्ड सरकारले चाहिँ यो उक्साएको हो क्रिस्चियनहरूलाई। हामी युद्ध चाहँदैनौँ, तर पर्यो भने हामी युद्ध गर्न तयार छौँ, किनभने धर्म रक्षा गर्नु पऱ्यो नि, धर्म रक्षा भनेको राष्ट्र रक्षा हो। त्यसका लागि हामी पनि ठिक छ, उनीहरूले जस्तो चाहिँ गर्छन् सठे साठ्यम समाचरेत, सठलाई मूर्खलाई मूर्खतापूर्वक नै ट्रिटमेन्ट गर्नुपर्दछ, त्यसमा हामी तयार छौँ।
हस्, धेरै धेरै धन्यवाद, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो उज्यालो खबरप्रति।
हस्, धन्यवाद।
र उज्यालो खबरको यो संवाद यहीँ सकिएको छ। अर्को संवादमा हामी अर्कै अतिथिसँग अर्कै विषयमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि ujyalokhabar.com को वेबसाइट, फेसबुक अनि युट्युब हेर्दै गर्नुहोला। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।